मन्त्री परिषदको हेरफेरपछि नवनियुक्त मन्त्रीहरू र सचिवहरू सहितको, बालवाला सचिवहरू सहितको एउटा बैठक प्रधानमन्त्रीज्यूले जहाँ 5 गते महत्त्वपूर्ण निर्देशन दिनुभयो, मङ्सिर 5 गते, र दोस्रो मङ्सिर 9 गते पहिलो चौमासिक अवधिको कार्य समीक्षा बैठकमा प्रधानमन्त्रीज्यूका महत्त्वपूर्ण कुराहरू सुन्दा, ती समीक्षाहरू हेर्दा, समीक्षाहरूमा उठाइएका प्रस्तुत गरिएका विषयवस्तुहरू हेर्दा प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको छ, पहिलो चौमासिक अवधिको मूल्याङ्कन अपेक्षा अनुसार भएन, यसलाई स्पिड अप गर्नु पर्यो, गति दिनु पर्यो र परिणाम चाहिँ लक्ष्य अनुसारको परिणाम निकाल्न पर्यो। दोस्रो चौमासिकमा त्यो काम गर्नु पर्यो र फागुनमा दोस्रो चौमासिक अवधिको समीक्षा मूल्याङ्कन गर्दा सरकारको काम चाहिँ खास गरी पुँजीगत खर्च बढाउने सन्दर्भमा, पुँजीगत खर्च गर्ने सन्दर्भमा अहिलेको गतिले पुग्दैन भन्ने उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्रीज्यूको त्यो निर्देशन मन्तव्य, ती दुईवटा निर्देशन मन्तव्यहरूले धेरै कुराहरू एकसाथ राखेका छन्। अब मन्त्रीहरूको कार्य प्रगतिको परिणामको मूल्याङ्कन हामीले सल्लाहकारहरूले गर्दैनौँ। त्यो चाहिँ उहाँहरूको कार्य समीक्षा प्रगतिको मूल्याङ्कन चाहिँ विभिन्न रूपमा मन्त्रालयमा, जनताको बिचमा, काममा, परिणाममा हुने कुरा हो। यो सल्लाहकारहरूले गर्ने होइन। त्यसो भएको हुनाले सञ्चार माध्यममा आएका कुराहरूका बारेमा पनि मन्त्रीज्यूहरूका कामका बारेमा हामीले छुट्टा छुट्टै यो त्यो सफल असफल, राम्रो नराम्रो, यो चाहिँ सल्लाहकारहरूले हामीले भन्दैनौँ। प्रधानमन्त्रीज्यूलाई हामीले आफ्ना सल्लाहहरू सुझावहरू दिने कुराहरू हुन्छन्। मन्त्रीज्यूहरूले चाहिँ आफ्नो फुल क्यापासिटीका साथ काम गर्नुहुन्छ, परिणाम निकाल्नुहुन्छ। त्यसका निम्ति प्रधानमन्त्रीज्यूका दुईवटा मार्गनिर्देशन पर्याप्त छन् भन्ने मैले ठानेको छु। विभिन्न रूपमा समीक्षा मूल्याङ्कन हुन सक्छन्। अब प्रविधि पनि अनेक हिसाबले चाहिँ आज अगाडि आएको छ। त्यस भएर मन्त्रीज्यूहरूको विगत चौमासिक अवधिको कार्य प्रगति र परिणामको मूल्याङ्कन समीक्षा म यो मञ्चमा गर्न चाहन्न। यो उपयुक्त ठाउँ पनि होइन, म उपयुक्त पात्र पनि होइन। म यति कुरा राख्न चाहन्छु। तर कुरा के हो भने सरकारले, तपाईँहरूले यो बिचमा हेर्नु पनि भयो होला, विद्यार्थीसँग बढी शुल्क असुल गर्ने गरी मेडिकल कलेजहरूले जे खालको चाहिँ प्रयास गरेका थिए, अभिभावकलाई दोहन गर्ने र विद्यार्थीहरूलाई शोषण गर्ने, बढी शुल्क लिने, समझदारीमै सही तपाईँहरूले हेर्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले फायर साइडसँगको अन्तर्वार्तामा हामी कुनै पनि हिसाबले यसमा पछाडि पर्दैनौँ, हामी यो पक्षमा छैनौँ भनिसकेपछि अहिले त्यसमा दुई बुँदे समझदारी सम्झौता भएको छ र विद्यार्थीहरूबाट बढी शुल्क लिन पाइन्न भन्ने कुरा प्रधानमन्त्रीज्यूको सार्वजनिक अभिव्यक्ति र यो सहमतिमा आइपुग्दाखेरि चाहिँ त्यो कुरा स्थापित भएको छ र सरकार पछाडि हट्दैन। अनुचित शुल्क लिने कुराको पक्षमा सरकारले कुनै हिसाबले पनि टोलरेट गर्दैन, सहन्न भन्ने कुरा स्थापित भएको छ। जनताको पक्षमा यसै गरी सरकारले काम गर्छ। विद्यार्थीहरूलाई शोषणमा पर्नबाट, अभिभावकहरूलाई दोहन गर्नबाट मेडिकल कलेजहरू पछाडि हट्ने स्थिति जुन बनेको छ, यो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। यसै गरी जनताको पक्षमा कामहरू गर्दै सरकार अगाडि बढ्छ। अब मैले खास गरी पहिलो चौमासिक अवधिको मूल्याङ्कनका सन्दर्भमा सञ्चार माध्यममा आएका कुराका बारेमा तपाईँहरूलाई भने, त्यसको उचित मूल्याङ्कन जनताले नै गर्छन्, मन्त्रालयहरूले नै गर्छन्। त्यसको एकीकृत र समष्टि कुरा प्रधानमन्त्री कार्यालयले पनि गर्ला। तर मैले के भने भने त्यसको मूल्याङ्कन, समीक्षा, टीका टिप्पणी गर्ने पात्र अधिकारी हामी होइनौँ, सल्लाहकारहरू होइनौँ। त्यसो भएर म त्यसमा प्रवेश गर्न चाहिनँ। अब प्रधानमन्त्रीज्यूको स्वास्थ्यका बारेमा तपाईँहरू मिडियाका साथीहरूलाई म अगाडि राखेर चाहिँ केही केही ट्रेन्डका बारेमा भन्न चाहन्छु। स्वास्थ्य स्थिति सन्तोषप्रद ढङ्गले तीव्र गतिमा सुधार भएको छ स्वास्थ्य स्थितिमा। आज प्रधानमन्त्रीज्यूका निजी चिकित्सक, उहाँको यो एपेन्डिसाइटिसको अपरेसन गर्नुभएका चिकित्सक सहित विशेषज्ञहरूको झन्डै आधा दर्जन टिमले के हो त स्थिति भन्ने बारेमा सञ्चारकर्मीहरूलाई आफै भेटेर सतथ्य सार्वजनिक गर्नुभएको छ। केही समयपछि अर्को हप्ता उहाँ अस्पतालबाट डिस्चार्ज हुनुहुनेछ। यो एपेन्डिसाइटिसको सन्दर्भमा उहाँले चाहिँ जुन समस्या आकस्मिक रूपमा भोग्नुभयो, त्यो समस्याका सन्दर्भमा अब पूर्ण स्वास्थ्य लाभको दिशामा उहाँ अगाडि बढ्नुभएको छ। उहाँको चाहिँ स्वास्थ्य उपचार त्यस ढङ्गले अगाडि बढेको छ। अरू कुराहरूका सन्दर्भमा सञ्चार माध्यममा बडो तिलस्मी ढङ्गले, बडो नयाँ तथ्य प्राप्त गरे जस्तो गरी, बडो खोज गरे जस्तो गरी जे तथ्यहरू आएका छन् ती सान्दर्भिक छैनन्। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जेलमा हुँदा पनि असाध्य बिरामी भएर निकै जीवन मरणको दोसाधबाट त्यो चरण पार गरेर रिहाई हुनुभएको थियो 2044 सालमा। उहाँको स्वास्थ्य समस्या आज अकस्मात अहिले अस्पताल भर्ना भएपछि देखा परेको होइन। उहाँ 40-42 वर्षदेखि विभिन्न रोगहरूको सामना गर्दै आउनुभएको छ। बितेको 12 वर्ष यता त उहाँले किडनी ट्रान्सप्लान्ट, मृगौला प्रत्यारोपण गरिसकेर यहाँसम्म आइपुग्नु भएको छ। 12 वर्ष भइसकेको छ उहाँले किडनी ट्रान्सप्लान्ट गरेको। यस बिचमा अहिले भर्खर यो किडनीको चाहिँ समस्या देखा परेको जस्तो गरी मिडियाले कथा बनाउनु भएन। चलचित्रलाई कथाहरू काम लाग्छ, व्यवहारिक जीवनलाई चाहिँ कथाले काम दिन्न। प्रधानमन्त्रीज्यू अस्पतालमा भर्ना हुन साथ सिर्जना गरिएको ह्याभोक, डर, असाध्यै ठुलो आतङ्क, त्यसबाट पनि मिडिया चाहिँ अलि सच्चिनुपर्छ भन्ने मलाई लाग्छ। एपेन्डिसाइटिस तपाईँहरू जो कोही, म अथवा कोही स्वस्थ मान्छे पनि हिँड्दा हिँड्दै देखा पर्न सक्ने आकस्मिक समस्या हो र 24 घन्टाभित्र त्यसको अपरेसन नहुँदा त्यसले खतरा निम्त्याउन सक्छ। प्रधानमन्त्रीज्यूका निम्ति 10 गते बिहान 1:30 बजेदेखि पेट दुख्ने समस्या देखा पर्यो। चिकित्सकहरूका अनुसार चाहिँ त्यो एपेन्डिसाइटिसको समस्या थियो। 8:30 बजे अस्पताल पुर्याइयो। उहाँको चाहिँ 12:45 बजे त अपरेसन नै भयो। यो चाहिँ सामान्य कुरालाई एउटा ट्रेन्ड देखिन्छ कि एपेन्डिसाइटिसको अपरेसन भएको छ, मानौ किडनी ट्रान्सप्लान्ट गरिए जस्तो गरी प्रचार गरिन्छ, जुन गलत हो, अतिरञ्जना हो, ट्विस्ट हो, गलत हो। यसरी चाहिँ सञ्चार क्षेत्र, आम सञ्चार क्षेत्र यसरी बहकिनु हुन्न, विषयलाई ट्विस्ट गर्न हुन्न। जे समस्या हो, एपेन्डिसाइटिसको समस्या हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, किडनीको ट्रान्सप्लान्टको कुरा हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, डायलासिस गरिएको छ भने नियमित कोर्समा छ भने त्यहीँ केन्द्रित हुनु पर्यो। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईँहरूले केही कुराहरू पढ्नु पनि भयो। प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुलो अक्षरमा छापियो र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो विद्रूप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भन्ने ढङ्गले हल्ला खल्ला त्यो भएको छ। जबकि जनरल एनेस्थेसियाका सन्दर्भमा पनि अपरेसनका क्रममा बिरामीलाई रिस्क नहोस् भनेर ब्याकअप फ्याक्टरका रूपमा भेन्टिलेटरको प्रयोग हुन्छ। प्रधानमन्त्रीज्यूका हकमा पनि त्यही भएको हो। तर तथ्यलाई अतिरञ्जित, यो तथ्यलाई चाहिँ यो तथ्यप्रति आँखा चिम्लेर अतिरञ्जित रूपमा त्यसो गरियो। त्यही एकजना, म कुनै सञ्चार माध्यमको कुरा भन्न चाहन्छु, त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भने प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुनसक्छ, सबै अङ्ग काम नलाग्ने हुन सक्छन् भनेर आतङ्क मचाइन्छ। यो त जिम्मेवार तरिका भएन। एपेन्डिसाइटिसको अपरेसन कुनै ठुलो कुरा होइन। प्रधानमन्त्रीज्यूका अरू पुराना समस्याहरूसँग यसको साइड इफेक्ट नहोस्, सङ्क्रमण नहोस् भन्ने हिसाबले मात्रै हो। तर तपाईँहरू सबैको शुभेच्छाले, नेपाली जनताको शुभेच्छाले उहाँ अहिले यो समस्याबाट पार भएर कतिपय सन्दर्भमा सङ्क्रमणका समस्याहरूलाई पनि सामना गरेर त्यसको पनि उपचार भएर अहिले पूर्ण स्वस्थ लाभको चरणमा अगाडि बढिरहनु भएको छ। तैपनि सघन उपचार कक्षमै उहाँको उपचार चलिरहेको छ। म यति कुरा भन्न चाहन्छु र अबको केही दिनपछि उहाँ अस्पतालबाट पूर्ण स्वास्थ्य लाभ गरेर डिस्चार्ज हुनुहुनेछ यो समस्यामा। बाँकी कुरामा नेपालमा चाहिँ एउटा कानुन छ, वैयक्तिक स्वतन्त्रता सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075। त्यसले व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको संरक्षण गरेको छ। के के कुरा गर्दा त्यसको उल्लङ्घन हुन्छ, अतिक्रमण हुन्छ र कारबाही हुन सक्छ भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। नेपालको सञ्चार क्षेत्रले त्यो कानुनलाई सायद पढेको छैन। त्यो संसदबाट पारित भएको छ, प्रमाणित भएको छ, कानुनका रूपमा त्यो क्रियाशील छ, कार्यान्वयन भइसकेको छ। त्यसमा चाहिँ भनिएका कुराहरू प्रस्तावनादेखि त्यसको दण्ड सजायसम्मका कुराहरूलाई म रेस्पोन्सिबल जर्नलिजमका निम्ति आम सञ्चार क्षेत्रले पढ्नु, हेक्का राख्नु र कार्यव्यवहारमा उतार्नु जरुरी छ भन्ने ध्यानाकर्षण गर्न चाहन्छु। मैले भन्न खोजेको के हो कुरा के हो भने व्यक्तिको मेडिकल प्राइभेसी भन्ने पनि हुन्छ संसारमा। मेडिकल प्राइभेसीले के भन्छ भने व्यक्तिको उपचारका सन्दर्भमा, व्यक्तिको उपचारको तयारीका सन्दर्भमा, प्रयोग भएको औषधिका सन्दर्भमा लगायत धेरै कुरामा त्यसको चाहिँ गोपनीयताको हकलाई सुरक्षित गरेको छ। संसारमा यो अभ्यास छ। हामी कहाँ जस्तो चाहिँ सञ्चार माध्यमले तथ्यमा चाहिँ प्रवेश नगर्ने, आधिकारिकता पुष्टि नगर्ने, स्रोतको हवाला दिई जथाभावी सम्प्रेषण गर्ने, यसो गर्न मिल्दैन। तथ्यमा जानु पर्यो, तथ्यका आधारमा सत्यमा पुग्नु पर्यो, आधिकारिक रूपमा पुष्टि गर्नु पर्यो र स्रोत चाहिँ स्रोतको हवाला दिएर आफूलाई जे मन लाग्यो, जे मिसन हो, जे उद्देश्य हो त्यसअनुसार सम्प्रेषण गर्न भएन। म यो कुरा चाहिँ राख्न चाहन्छु। अहिले यो चलेको छ। मानव प्रधानमन्त्रीज्यू डायलासिस गर्न गएपछि पनि आतङ्क, एपेन्डिसाइटिसको अपरेसन।